अफगानिस्तानमा दशकौंदेखि विभिन्न समूहहरूले नियन्त्रणको लागि प्रयास गरेको हुनाले अस्थिर रहेको छ। 1979मा अफगानिस्तानमा क्रान्ति भयो र कम्युनिस्ट सरकार सत्तामा आए। अफगानिस्तानका धेरै व्यक्तिहरू उही पुरानो संस्कृति र परम्परा अनुसरण गर्न चाहन्थे जुन उनीहरूले शताब्दीदेखि पछ्याइरहेका थिए। त्यहाँ कम्युनिस्ट सरकार भएकोले सोभियत सङ्घ वा रसियाले नवगठित कम्युनिस्ट सरकारलाई पूर्ण समर्थन गरेको थियो। त्यहाँ अब एकातिर सोभियत सङ्घ र अफगानी सरकार थिए भने अर्कोतर्फ त्यस्ता व्यक्तिहरू थिए जो पुरानो शासन र संस्कृति चाहन्छन् र यो सरकार विरुद्ध थिए, जो मुजाहिदिन भनेर चिनिन्थ्यो। 1979मा सोभियत सङ्घले अफगानिस्तानमा नवगठित कम्युनिस्ट सरकारलाई सहयोग पुर्याउने र त्यहाँ मुजाहिदिनको दमन गर्न अफगानिस्तानमा घुसे। 1980मा सोभियत सेनाले अफगानको राजधानी काबुलमा कठपुतली शासन स्थापना गर्यो। यो कम्युनिस्ट शासन विरुद्ध अमेरिका, पाकिस्तान, चीन, इरान र साउदी अरेबियाले अफगानिस्तानमा सोभियत कब्जा विरुद्ध गर्ने मुजाहिदिनहरूलाई सहयोग गरे। सन् 1989मा द्वन्द्वमा 15,000 सोभियत सेनाको मृत्युपछि सोभियत सङ्घ पछि हटे। धेरै अरबका व्यक्तिहरू यस समयमा मुजाहिदिनमा सामेल भए। ओसामा बिन लादेन पनि उनीहरूमध्ये एक थियो। मुजाहिदिनसँग पैसा, हतियार, शक्ति र विभिन्न देशका समर्थन थियो। सन् 1989देखि 1996सम्म अफगानिस्तानमा अफगानिस्तानका सरकार र मुजाहिदिन बीच गृहयुद्ध चल्यो। त्यस बेलामा अमेरिकाले मुजाहिदिनलाई समर्थन गरेका थिए। यो अमेरिकी राष्ट्रपति रोनाल्ड रिगन मुजाहिदिनसँग एक प्रसिद्ध चित्र हो। 1992मा अहमद शाह मसुदको नेतृत्वमा मुजाहिदिन सेनाले मोहम्मद नजिबुल्लाहको सोभियत समर्थित सरकारलाई हटायो। तर पछि यी मुजाहिदिन सेनाहरू आपसमा विभाजित भए र आफ्नै समूहहरू बनाए र पूर्ण शक्ति लिन खोजे र गृहयुद्ध फेरि सुरु भयो। 1994मा तालिबान अफगान गृहयुद्धको एक प्रमुख समूहको रूपमा देखा पर्यो। सेप्टेम्बर 1994मा 50 विद्यार्थीसहित मुल्ला मोहम्मद उमरले तालिबान समूहको स्थापना गरे। अरबीमा तालिब भनेको विद्यार्थीहरू हुन्। तिनीहरूले आफैलाई इस्लामिक इमारेट्स अफ अफगानिस्तान IEA को रूपमा मान्दछन्। यस समूहको मुख्य उद्देश्य इस्लामिक कानुनको नियुक्ति गर्नु र अफगानिस्तानमा मुजाहिदिन गुन्डाहरू र अपराधीहरूबाट अफगानिस्तानलाई मुक्त गर्नु थियो। एक महिनाभित्र नै 15,000 विद्यार्थीहरू यस समूहमा सामेल भए। बिस्तारै तिनीहरूले अफगानिस्तानका धेरै क्षेत्रहरू कब्जा गर्न सुरु गर्दछ। जनवरी 1995सम्म तालिबानले 12 अफगान प्रान्तहरू नियन्त्रण गर्यो। तालिबानीहरू लोकप्रिय थिए किनभने उनीहरू भ्रष्टाचारको विरुद्ध लडिरहेका थिए। विभिन्न क्षेत्रहरू नियन्त्रण गर्ने लडाकुहरू प्राय कुनै झगडा बिना तालिबानहरूलाई आत्मसमर्पण गर्दै गए। 1996देखि 2001सम्म तालिबानले अफगानिस्तानको झन्डै 4 भागको 3 भाग सत्ता कब्जा गर्यो र इस्लामिक कानुनको जबरजस्ती लागू गरे। 1996मा तालिबानले काबुललाई कब्जा गर्यो र पूर्व राष्ट्रपति मोहम्मद नजिबुल्लाहलाई झुन्डायो र इस्लामिक इमिरेट्स अफ अफगानिस्तानको स्थापना गर्यो। अब पुरा अफगानिस्तान तालिबानको नियन्त्रणमा भयो। यो तालिबानी शासकको बखत सबै महिलालाई मानव अधिकारबाट अलग पारियो। तालिबानले महिलाहरूलाई काम गर्ने शक्तिबाट प्रतिबन्ध लगायो र महिलाहरूलाई स्कुल, विश्वविद्यालय वा अन्य शैक्षिक संस्थामा अध्ययन गर्न प्रतिबन्ध लगाइएको थियो। कोही पुरुष जस्तै बुबा, पिता वा भाइहरू बिना बाहिर महिलाहरूको गतिविधि पूर्ण प्रतिबन्ध लगाइएको थियो। महिलाहरूले बुर्का लगाउनु पर्ने थियो जसले उनीहरूको टाउकोदेखि पैतालासम्म ढाक्नु पर्थ्यो। विवाह नगरी वा आफ्नो लोग्ने बाहेक अरूसँग यौन सम्बन्ध राखेको आरोप लगाएका महिलाहरूलाई सार्वजनिक ढुङ्गा हान्ने कानुनी थियो। महिलाहरूलाई कुनै पनि सौन्दर्य प्रसाधनहरू प्रयोग गर्न अनुमति थिएन र रङ्गीन नङ भेटाएकोमा धेरै महिलाहरूको औँला काटिदिएको थियो।
महिलाहरूलाई ठूलो स्वरले हाँस्न दिइएन। महिलाहरूले हिल भएको जुत्ता लगाउने प्रतिबन्धित थियो, जुन हिँड्दा आवाज उत्पन्न गर्थ्यो र उनीहरूको अनुसार पुरुषहरूले महिलाको हिँडेको आवाज सुन्न हुँदैन भन्ने मान्यता थियो। महिलाको फोटो खिच्न प्रतिबन्धित थियो। महिलाहरूले खुट्टा देख्ने गरी लुगा लगाए सार्वजनिक ठाउँमै कोरा हान्ने नियम थियो। महिलालाई कुनै पनि पुरुष डाक्टरहरूले उपचार गर्न पाउँदैन थियो। यस समयमा अफगानिस्तानमा महिलाको रूपमा जन्मिनु पृथ्वीको सबैभन्दा खराब ठाउँमा जन्मेको मानिन्थ्यो। तालिबानले इस्लामिक कानुनको विरुद्ध भएको घोषणा गरेपछि इन्टरनेट, तास खेल्ने, कम्प्युटर डेस्कहरू, चलचित्रहरू, सेटेलाइट टिभी, सङ्गीत र चेस बोर्डमा पनि प्रतिबन्ध लगाएको थियो। त्यहाँ बुद्धको बाम्य मूर्तिको विनाश जस्ता गैर मुस्लिमहरूप्रति विभेदवादी दृष्टिकोण हुँदै गयो। धार्मिक अल्पसंख्यकहरूलाई गैर मुस्लिमको रूपमा पहिचान गर्ने ट्याग लगाउने आदेश भयो। हिन्दू महिलाहरूले अरू अफगानी महिलाहरूले झैँ आफ्नो घुम्टो लगाउनु पर्ने नियम भयो। अझ अचम्म लाग्दो कुरा, तालिबानले अफगानिस्तानलाई सारा संसारबाट इस्लामिक आतङ्ककारीहरूको लागि आश्रयस्थल बनाउने अनुमति दियो। निर्वासित साउदी अरेबियाका ओसामा बिन लादेन, जो अल कायदाका नेताको रूपमा थिए र उनी अमेरिकी विरुद्ध धेरै आतङ्कवादी हमलाहरू गरे, उनलाई तालिबानले अफगानिस्तानमा बस्ने अनुमति दिएका थिए। 1996मा ओसामा बिन लादेन अफगानिस्तान आउँछ। 2001 सेप्टेम्बर 11मा ओसामा बिन लादेनको युएस आक्रमण गरेपछि 20 सेप्टेम्बर 2001मा अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले तालिबानलाई ओसामा बिन लादेन र अन्य सबै अल कायदाका नेताहरू हस्तान्तरण गर्न र विभिन्न आतङ्कवादी प्रशिक्षण शिविरहरू बन्द गर्न र यदि नगरे नतिजाको सामना गर्नुपर्छ भनेर भाषण गर्दछ। सेप्टेम्बर 24, 2001मा तालिबानले आफ्नो सेना अफगानिस्तानमा प्रवेश गरेकोमा अमेरिकाको विरुद्ध जिहादको घोषणा गर्दछ। तालिबानीले संयुक्त राज्य अमेरिकामा बिन लादेनलाई हस्तान्तरण गर्न अस्वीकार गरे। अक्टोबर 7, 2001, सेप्टेम्बर 11को आक्रमणको एक महिना पनि नबित्दै संयुक्त राज्य अमेरिकाले युके, क्यानाडा र नाटोको गठबन्धनको सहयोगमा तालिबान र अल कायदा सम्बन्धी शिविरहरूमा बम विस्फोटन सुरु गरे। सैन्य अपरेसनको उक्त अभिप्राय तालिबानलाई सत्ताबाट हटाउने र अफगानिस्तानको भूमिलाई आतङ्कवादी बेस अपरेसनको रूपमा प्रयोग गर्नबाट रोक्न थियो। केही समयपछि तालिबान सत्ताबाट बाहिरियो। अमेरिकाले तालिबानलाई पछाडि धकेल्न सफल भयो, तर उनीहरू पूर्ण रूपमा विलीन भने भएको थिएन। विश्वको लगभग 90% अफिम अफगानिस्तानबाट आउँछ र यो प्राय अवैध बजारको लागि जस्तै ड्रग, हेरोइनबाट तालिबानले आफ्नो पैसा लिइरहेको हुन्छ। तालिबानले खानी साइटहरू नियन्त्रणमा लिएको छ र कानुनी र अवैध खानीको खानी सञ्चालनबाट पैसा निकासा गरेको छ। अफगानिस्तान र पाकिस्तानमा धेरै तालिबान र अल कायदा कमान्डरहरूले मानव बेचबिखनको नेटवर्क चलाएका छन्, महिलाहरू अपहरण गरेका थिए र उनीहरूलाई यौन दासत्वमा बेचिदिएका थिए। तालिबान र संयुक्त राज्यले 2014मा बैठक सुरु गरे, जुन साउदी अरेबिया, पाकिस्तान र संयुक्त अरब इमिरेट्सको सहयोगमा गरे, जुन दुवै पक्षसँग कूटनैतिक सम्बन्ध राख्ने थोरै देशहरू थिए। फेब्रुअरी 2020मा संयुक्त राज्य अमेरिका र तालिबानले 18 वर्षभन्दा बढी लडिएको लडाइँपछि शान्तिको लागि एउटा सम्झौतामा हस्ताक्षरण गरे। सम्झौतामा अफगानिस्तानबाट अमेरिकी सेनाको उल्लेखनीय वापसी समावेश छ र ग्यारेन्टी छ कि तालिबानले आतङ्कवादीहरूको लागि सुरक्षित ठाउँ प्रदान गर्दैन भनेर। तालिबानको बारे यति नै, धन्यवाद।